तपाईहरुलाई कस्तो लाग्छ? तर मेरो विचारमा बाबुराम भट्टराई भनेको एउटा हिरा थिए। यिनकै आफ्नै धेरै बुद्धि भयो भने मान्छे न यताको न उताको हुन्छ मान्छे भन्छन्, त्यो सही कुरो हो। यिनको जतिको भिजन पाउन त नेताहरूमा गाह्रै पर्छ र यिनले गरेका, यिनको आफ्नो प्रधानमन्त्री कार्यकालमा गरेका काठमाडौँका चाहे ती सडक बनाउने कार्यक्रमहरू हुन्, जे हुन् जसो हुन्, र त्यतिखेर अब्बल दर्जामा छ र अहिलेसम्म पनि यिनको याद नाम सबैको मन मस्तिष्कमा बसेको छ। हिजोको जनयुद्धकालमा जे जस्ता नकारात्मक गतिविधिहरू भए, मान्छेहरू मारिए, यसको लागि धेरै खेद छ। तर जे होस् यिनलाई अरू पार्टीको खुट्टा तानातान नभएको भए र एकलौटी काम गर्न दिएको भए मेरो विचारमा है यिनले आजसम्म नेपालको कायापलट गर्ने सामर्थ्य र त्यो भिजन यिनीसँग थियो कि अब कहिले यता कहिले उता कहिले च्याप्प यो गरेर उता यसो यसो गरेर अहिले बिचरा यिनीहरू पनि अब उनकै नाममा, उही पुरानाकै नाममा गनिन थाले। तर यत्तिको व्यक्ति देशमा यसरी बस्दाखेरि र यसरी वेटिङ लिस्टमा हुँदाखेरि नराम्रो चाहिँ पक्कै लाग्छ। यहाँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। र अब मेरो विस छ कि यहाँले चाहिँ रासोपालाई सघाउने मात्र होइन, रासोपाबाट नै केही न केही गर्न सक्नुहुनेछ भन्नेमा पनि म विश्वस्त छु। किनभने रासोपा एक यस्तो पार्टी हो जसले काबिलियतलाई एक मूर्त रूप दिने प्रोसेस गर्नेछ। हवस् त।